आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शक महानुभावहरू, 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साप्ताहिक भविष्यफल म प्रस्तुत गर्दैछु। 12 राशि भएका व्यक्तिहरूको जीवनमा साप्ताहिक राशिफल कस्तो रहनेछ। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता मेष राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा यो साता मेष राशि भएका व्यक्तिहरूलाई लग्नबाट उच्च सूर्य प्रथम घरमा परेको कारणले गर्दा मेष राशि भएका व्यक्तिहरू यो साता राजा बन्ने योग देखिन्छ। राजयोग पर्दैछ। शुक्र स्वगृही धनभावमा उच्च सूर्य प्रथम घरमा परेको कारणले गर्दा आकस्मिक धनलाभको योग पनि देखिँदैछ। नसोचेको अथवा नदेखेको, नभोगेको र अनुभव नगरेको र सोच्दै नसोचेको धन प्राप्तिको योग देखिँदैछ। यो साता मेष राशि भएका व्यक्तिहरूको जीवनमा सरकारी गभर्मेन्ट देश विदेश जाने प्रोसेस गरिरहनु भएको छ भने देश विदेश जानको लागि पनि राम्रो समय रहेको छ र भिजा लाग्ने सम्भावना पनि देखिँदैछ। मेष राशि भएका व्यक्तिहरूको जीवनमा सरकारी जागिरको योग पनि देखिँदैछ। सँगसँगै नीच बुध 12औं स्थानमा परेको कारणले गर्दा आफन्त, इष्टमित्र, दाजुभाइ, घर परिवारमा कुनै प्रकारको झैझगडा, कुनै प्रकारको विवादहरू निस्किने सम्भावना देखिन्छ भने अलिकति बाणी बोली दबिन सक्छ। यो साता मेष राशि भएका व्यक्तिहरूको जीवनमा मेष राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर रहेको छ। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती कालिका माता। कालिका माताको पूजा गर्नाले मेष राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। मेष राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। जय माता कालिका। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? वृष राशि भएका व्यक्तिहरूलाई यो साता साप्ताहिक राशिफल कस्तो रहनेछ? 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता वृष राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ? वृष राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट 12औं घरमा परेको कारणले गर्दा यो साता वृष राशि भएका व्यक्तिहरूलाई वैदेशिक लगानीको लागि राम्रो समय रहेको छैन अथवा विदेशको लागि प्लानिङ गरिरहनु भएको छ, विदेशको लागि पैसा कतै कन्सल्टेन्सीहरूलाई दिइरहनु भएको छ अथवा कतै पैसा अथवा मेन पावरलाई दिँदै हुनुहुन्छ भने यो साता वृष राशि भएका व्यक्तिहरूले वैदेशिक कामको लागि पैसा लगानी नगर्दै राम्रो हुनेछ। किनकि 12औं स्थानमा उच्च सूर्यले हानि हुने देखाउँछ वैदेशिक क्षेत्रबाट अथवा विदेशमा हुनुहुन्छ, व्यापार व्यवसाय गरिरहनु भएको छ र व्यापार व्यवसायमा पनि लगानी नगर्दै राम्रो हुन्छ। वृष राशि भएका व्यक्तिहरूलाई सुगृही शुक्र प्रथम घरमा परेको कारणले गर्दा अत्यन्त वृष राशि भएका व्यक्तिहरू, वृष राशिको राशि स्वामी शुक्र पनि हुन्छ र सँगसँगै तपाईँको चाहिँ शुक्रको प्रभावले मन सुखी हुनेछ, आनन्द अथवा चाहिँ सुखी व्यक्ति बन्दै हुनुहुन्छ भने यो साता तपाईँको जीवनमा नयाँ नयाँ कुराहरू अथवा नयाँ नयाँ वस्तुहरूको भ्रमण अथवा नयाँ नयाँ कुराहरूको चाहिँ भोग्ने र अनुभव गर्ने सङ्केत देखिन्छ। यो साता वृष राशि भएका व्यक्तिहरूको जीवनमा भने अत्यन्त मनमा चाहिँ अनुहारमा चमकहरू आउने अथवा चाहिँ यस्तो सम्भावना देखिन्छ। यो साता वृष राशि भएका व्यक्तिहरूको जीवनमा नीच बुध आय भावमा अलिकति सोचे अनुरूपको धन नहुन सक्छ, सोचे अनुरूपको आम्दानी हुने सम्भावना देखिँदैन वृष राशि भएका व्यक्तिहरूको जीवनमा। वृष राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा माता। दुर्गा माताको पूजा गर्नाले अत्यन्त राम्रो हुनेछ भने भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? मिथुन राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता मिथुन राशि भएका व्यक्तिहरूको साप्ताहिक ग्रह गोचर कस्तो रहनेछ?
मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य आय भावमा 11औं घरमा परेको कारणले गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता आय आम्दानी आय स्रोत दोब्बर तेब्बर चौबर हुने सम्भावना देखिन्छ। अत्याधिक रूपमा आय स्रोत बढ्नेछ, अत्याधिक रूपमा आम्दानीको योग देखिँदैछ भने 12औं स्थानमा शुक्र स्वगृही भएको कारणले गर्दा आएको धन पनि स्थिर हुँदैछ, आएको धन पनि बच्दैछ र आएको धन पनि स्थिर हुने सम्भावना प्रबल देखिन्छ भने अलिकति आरोप प्रत्यारोपहरू लाग्न सक्छन्, कसैबाट चाहिँ विशेष रूपमा केयर हुनुहोला। मिथुन राशि भएका व्यक्तिहरू नीच बुध कर्म भावमा परेको कारणले गर्दा तपाईँको काम कारोबारहरूमा अब्जेसहरू आउन सक्छ अथवा कामबाट परित्याग अथवा कामबाट पदच्युत हुने सम्भावना हुन्छ। आफ्नो काम कार्यहरूमा चाहिँ अत्यन्त होसियार भएर काम गर्दा मिथुन राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर 1 नम्बर र 2 नम्बर तपाईँको शुभ दिशा रहन्छ र पूर्व र दक्षिण दिशा रहन्छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा माताको पूजा गरेर नयाँ काम कारोबार गर्नुभयो भने धेरै राम्रो हुनेछ भने मिथुन राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः, ओम नमः शिवाय। हामीसँग 4औं नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ र कर्कट राशि भएका व्यक्तिहरूको राशिफल कस्तो रहनेछ? कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य दशम कर्म भावमा परेको कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा यो साता तपाईँको काम कार्यक्षेत्रमा पदोन्नतिको योग देखिन्छ। कुनै काम अथवा जब जागिर, व्यापार व्यवसाय अथवा कुनै प्रकारको प्रोजेक्टहरूमा चाहिँ कुनै नेतृत्व गर्नुपर्ने अवस्थाहरू, कुनै लिडिङ गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने सम्भावना प्रबल देखिँदैछ भने अझ तपाईँ वैदेशिक कामको लागि प्रोसेस गरिरहनु भएको छ भने वैदेशिक कार्यहरू सफल बन्ने योग देखिँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता। र स्वगृही शुक्र आय भावमा परेको कारणले गर्दा आकस्मिक धनलाभको योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता। नसोचेको अथवा चाहिँ नदेखेको अथवा नभोगेको अथवा नसोचेको चाहिँ त्योभन्दा पनि अत्याधिक धनलाभको योग देखिन्छ, किनकि शुक्र स्वगृही आय भावमा आकस्मिक धन वृद्धि हुने योग सङ्केत देखिँदैछ यो साता कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा। कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता भाग्य स्थानमा बुध नीच छन्। भाग्य स्थानको बुधले तपाईँको अलिकति धर्म कर्म आध्यात्मिक क्षेत्रभन्दा पनि बाहिरीय ट्र्याकमा चाहिँ हिँड्न सक्ने अथवा मन भट्किने, मन आत्तिने अथवा चाहिँ कुनै प्रकारको बाहिरीय वस्तुहरूमा चाहिँ मन आकर्षित हुने सम्भावना देखिन्छ भने अलिकति भाग्यले चाहिँ किस्मतले नराम्रो बाटोतिर डोर्याउन सक्छ। विशेष सावधान रहनुहोला कर्कट राशि भएका व्यक्तिहरू। कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 र 2 नम्बर, 1 नम्बर र 2 नम्बर तपाईँको लागि लक्की नम्बर रहेको छ भने तपाईँको शुभ दिशा पूर्व र दक्षिण दिशा रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती कालिका माताको, भगवती दुर्गा माताको विशेष पूजा अर्चना गरेर कुनै नयाँ काम कार्यको आयोजना गर्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त शुभ हुनेछ। कर्कट राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। र सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः, ओम नमः शिवाय, जय माता कालिका। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? सिंह राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता सिंह राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ भने र सिंह राशि भएका व्यक्तिहरूको यो साता राशिफल कस्तो रहनेछ म प्रस्तुत गर्दैछु। सिंह राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य भाग्य स्थानमा परेको कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूलाई सिंह राशिको राशि स्वामी सूर्य पनि हुन्छ, उच्च सूर्य भाग्य स्थानमा परेको कारणले गर्दा यो साता सिंह राशि भएका व्यक्तिहरूको भाग्य चम्किने योग देखिन्छ।
भाग्य किस्मत चम्किनेछ, भाग्य किस्मतले एउटा नयाँ बाटोतिर चाहिँ उन्मुख गराउनेछ भने राजनीतिक पोलिटिक्स क्षेत्रमा पनि सफलताको योग देखिन्छ। अथवा सरकारी गभर्मेन्ट जबको प्रोसेस गरिरहेका विद्यार्थीवर्गहरूको लागि पनि तपाईँको सरकारी गभर्मेन्ट जब लाग्ने सम्भावना प्रबल देखिन्छ भने यो साता र तपाईँको काम कार्यक्षेत्रहरूमा पनि सफलताको योग छ। सँगसँगै वैदेशिक योग पनि देखिन्छ र विदेशको प्रोसेस गरिरहनु भएको छ भने पनि तपाईँको लागि यो साता अत्यन्त राम्रो समय रहेको छ। सिंह राशि भएका व्यक्तिहरूलाई स्वगृही शुक्र कर्म भावमा परेको कारणले गर्दा तपाईँको व्यापार व्यवसायमा अथाह आम्दानी हुने योग देखिन्छ। व्यापार व्यवसाय गरिरहनु भएको छ र त्यसको लागि पनि तपाईँलाई धेरै राम्रो समय रहेको छ। अब कुनै फेन्सी स्टोर कस्मेटिकसँग सम्बन्धित अथवा चाहिँ कुनै साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ अथवा चाहिँ कुनै मोडलिङ अथवा चाहिँ फिल्म सेक्टरमा हुनुहुन्छ अथवा चाहिँ यसको लागि चाहिँ तपाईँको अत्यन्त सफलताको योग देखिँदैछ। सिंह राशि भएका व्यक्तिहरूलाई नीच बुध आठौँ स्थानमा परेको कारणले गर्दा मोक्ष प्राप्तिको योग देखिन्छ। नीच बुध आठौँ स्थानमा अलिकति कुनै प्रकारको स्वास्थ्य अवस्था कमजोर हुन सक्छ। आफन्त दाजुभाइसँग कुनै प्रकारको विवादहरू उत्पन्न हुन सक्ने सम्भावना देखिँदैछ सिंह राशि भएका व्यक्तिहरूको जीवनमा। सिंह राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर 1 नम्बर र 2 नम्बर तपाईँको लागि लक्की नम्बर रहेको छ भने तपाईँको शुभ दिशा रहेको छ उत्तर, पूर्व र दक्षिण दिशातिर नयाँ कार्य गर्नुभयो भने धेरै राम्रो र तपाईँका इष्ट देवता हुनुहुन्छ भगवती नवदुर्गा माताको पूजा गरेर कुनै नयाँ काम कार्यको चाहिँ आयोजना गर्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। सिंह राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। तपाईँको कुनै जिज्ञासा र प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला र यो भिडियोलाई लाइक पनि गर्नुहोला। ओम नमः शिवाय। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। जय माता कालिका। कन्या राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? कन्या राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि वैशाख महिनाको 12 गतेसम्म कन्या राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ? कन्या राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य आठौँ भावमा परेको कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूको जीवनमा यो साता अलिकति तपाईँको स्वास्थ्य बिग्रिने अवस्था रहन्छ अथवा स्वास्थ्य अवस्था खराब हुन सक्छ अथवा चाहिँ तपाईँको धर्म आध्यात्मिक क्षेत्रमा अथवा तपाईँको पारिवारिक कुराहरूमा चाहिँ कुनै प्रकारको खटपटहरू आउन सक्ने सङ्केत देखिँदैछ। यो साता कन्या राशि भएका व्यक्तिहरूको जीवनमा वैवाहिक जीवनमा पति पत्नी बीचको सम्बन्धमा कुनै प्रकारको खटपटहरू आउन सक्छ। तपाईँको चाहिँ चोटपटकहरू लाग्न सक्छ। विशेष केयर हुनुहोला। हड्डीसँग सम्बन्धित समस्याहरू निम्तिन सक्छन्। आँखाहरू देख्ने, आँखाहरूमा कुनै प्रकारको समस्याहरू निम्तिन सक्छ। कन्या राशि भएका व्यक्तिहरूको जीवनमा वैदेशिक प्रोसेस गरिरहनु भएको छ भने कन्या राशि भएका व्यक्तिहरूलाई यो साता अत्यन्त राम्रो समय रहन्छ। नीच बुध तपाईँको सप्तम स्थानमा बसेको कारणले गर्दा पारिवारिक पति पत्नी दाम्पत्य जीवन नीच बुधको प्रभावले अलिकति कुनै प्रकारको खटपटहरू निम्तिन सक्छ भने भाग्य स्थानमा शुक्र स्वगृही भएको कारणले गर्दा भाग्य किस्मत चम्किनेछ। भाग्यले एउटा नयाँ बाटोको दर्शन गराउनेछ, नयाँ गोरेटोतिर मार्गदर्शन हुनेछ भने तपाईँको भाग्य किस्मत धर्म अलिकति आध्यात्मिक क्षेत्रभन्दा पनि बाहिरीय भौतिक वस्तुहरूमा चाहिँ मन आकर्षित हुन सक्ने सम्भावना देखिँदैछ कन्या राशि भएका व्यक्तिहरूको जीवनमा। कन्या राशि भएका व्यक्तिहरूको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर रहेको छ। तपाईँको शुभ दिशा रहेको छ पूर्व र दक्षिण दिशा शुभ रहन्छ भने तपाईँका इष्ट देवता हुनुहुन्छ भगवती दुर्गा। दुर्गा माताको पूजा गरेर कुनै नयाँ काम कार्यको आयोजना गर्नुभयो भने कन्या राशि भएका व्यक्तिहरूको जीवनमा अत्यन्त शुभ हुनेछ। कन्या राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र कुनै जिज्ञासा छन् भने प्रतिक्रिया राख्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। सम्पूर्णमा नमो नमः। जय माता कालिका। सातौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? तुला राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म तुला राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ? तुला राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहनेछ? तुला राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य सप्तम घरमा परेको कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूको जीवनमा वैवाहिक जीवनमा कुनै प्रकारको खटपटहरू आउने सम्भावना देखिन्छ तुला राशि भएका व्यक्तिहरूको जीवनमा। तुला राशि भएका व्यक्तिहरूले वैदेशिक काम अथवा वैदेशिक प्रोसेस थालिरहनु भएको छ भने यो साता तुला राशि भएका व्यक्तिहरूलाई वैदेशिक कामको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। वैदेशिक प्रोसेस गरिरहनु भएको छ, वैदेशिक थालनी गरिरहनु भएको छ भने तपाईँको लागि अत्यन्त सुवर्ण, अत्यन्त शुभ समय रहेको छ यो साता तुला राशि भएका व्यक्तिहरूको जीवनमा। र तुला राशि भएका व्यक्तिहरूको प्रेम जीवन, वैवाहिक जीवन, दाम्पत्य जीवन, पति पत्नी बीचको सम्बन्धमा कुनै प्रकारको खटपट अथवा कुनै प्रकारको झैझगडाहरू निम्तिने सम्भावना देखिन्छ तुला राशि भएका व्यक्तिहरूको जीवनमा। स्वगृही शुक्र आठौँ स्थानमा, स्वगृही शुक्र आठौँ स्थानमा परेको कारणले गर्दा तपाईँको अलिकति दाम्पत्य जीवनमा चाहिँ कुनै प्रकारको खटपट देखिन्छ, मोक्ष प्राप्तिको योग देखिन्छ, स्वास्थ्य अवस्था तन्दुरुस्त हुनेछ, स्वास्थ्य अवस्था अझ स्किनसँग सम्बन्धित समस्याहरू चाहिँ आउन सक्छ, तर अलिकति मन बाहिरी वस्तुहरूमा चाहिँ आकर्षित हुन सक्छ अथवा नयाँ नयाँ खरिद बिक्री, नयाँ नयाँ सामान अथवा चाहिँ कुनै क्षेत्रको भ्रमणको योग देखिँदैछ। तुला राशि भएका व्यक्तिहरूको जीवनमा नीच बुध छैटौँ भावमा भाइ बहिनी दाजुहरूसँग, घर परिवार, इष्टमित्रसँग कुनै प्रकारको कलह झैझगडाहरू निम्तिन सक्छ। अलिकति स्वास्थ्य अवस्था पनि कमजोर हुन सक्ने सम्भावना देखिरहेको छु यो साता तुला राशि भएका व्यक्तिहरूको जीवनमा। तुला राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहेको छ पूर्व र दक्षिण दिशा तपाईँको लागि शुभ रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा। दुर्गा माताको पूजा गरेर कुनै नयाँ कामको थालनी गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ तुला राशि भएका व्यक्तिहरूको जीवनमा। तुला राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र तपाईँका कुनै जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। हामीसँग आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? वृश्चिक राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ र यो साप्ताहिक राशिफल कस्तो रहेको छ? वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य छैटौँ भावमा परेको कारणले गर्दा वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो साता अत्यन्त राम्रो समय रहेको छ। दुश्मन लागेका थिए बाटोमा अथवा दुश्मनले बाटो छेकेका थिए र दुश्मनले तपाईँको बाटोमा अवरोध गरेका थिए, काम कार्यहरू बनेको थिएन भने यो साता तपाईँको लागि अत्यन्त राम्रो समय रहेको छ। दुश्मनहरूले तपाईँको बाटो छोड्दैछन् भने ऋणहरूबाट पनि उन्मुक्ति मिल्ने योग देखिँदैछ र सँगसँगै स्वास्थ्य अवस्था पनि अलिकति कमजोर हुन सक्छ, विशेष केयर हुनुहोला। वृश्चिक राशि भएका व्यक्तिहरू स्वगृही शुक्र सप्तम घरमा परेको कारणले गर्दा तपाईँको वैवाहिक पति पत्नी दाम्पत्य जीवन र प्रेम जीवनमा अत्यन्त राम्रो समय रहेको छ भने प्रेम जीवनमा चाहिँ अथवा प्रेमको चर्चा परिचर्चा, प्रेम जीवन सुखद हुनेछ। पति पत्नी बीचको सम्बन्ध पनि अत्यन्त प्रगाढ रहनेछ। स्वगृही शुक्र अथवा यो साता वैवाहिक जीवनमा बाँधिनको लागि पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो समय रहन्छ भने र नीच बुध पाँचौँ स्थानमा परेको कारणले गर्दा, नीच बुध पाँचौँ स्थानमा परेको कारणले गर्दा वृश्चिक राशि भएका विद्यार्थीहरूलाई चाहिँ अलिकति पढाइमा सोचे अनुरूपको रिजल्ट नआउन सक्छ अथवा सोचे अनुरूपको काम नबन्न सक्छ, पढाइमा मन नजान सक्छ र बाणी बोलीहरूमा पनि कुनै प्रकारको समस्याहरू आउन सक्ने सङ्केत देखिन्छ अथवा स्कुलहरूमा कुनै साथीभाइहरूसँग कुनै प्रकारको विवाद झगडाहरू उत्पन्न हुन सक्ने सम्भावना देखिँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा र तपाईँका इष्ट देवता हुनुहुन्छ भगवती दुर्गा माता। दुर्गा माताको पूजा गरेर नयाँ काम कार्य आयोजना गर्नुभयो भने तुला वृश्चिक राशि भएका व्यक्तिहरूको जीवनमा अत्यन्त राम्रो हुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। हामीसँग नवौं नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? धनु राशि भएका व्यक्तिहरूलाई साप्ताहिक भविष्यफल कस्तो रहेको छ? धनु राशि भएका व्यक्तिहरूलाई यो साता धनु राशि भएका व्यक्तिहरूलाई बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म ग्रह गोचरको प्रभाव कस्तो रहनेछ? धनु राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य पाँचौं घरमा परेको कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूको यो साता बुद्धि, विवेक र ज्ञानको वृद्धि हुनेछ, ज्ञान बढ्नेछ, बुद्धि विवेकको विकास हुनेछ भने साक्षात् माता सरस्वतीको कृपा पर्ने योग देखिँदैछ धनु राशि भएका व्यक्तिहरूको जीवनमा। र धनु राशि भएका विद्यार्थीहरूलाई पनि परीक्षा प्रतिस्पर्धामा सरकारी जागिरको प्रोसेस गरिरहनु भएको छ, वैदेशिक प्लानिङ गरिरहनु भएको छ भने पनि तपाईँको लागि अत्यन्त राम्रो समय, अत्यन्त सुवर्ण समय रहेको छ भने वैदेशिक योग पनि देखिँदैछ धनु राशि भएका व्यक्तिहरूको जीवनमा। धनु राशि भएका व्यक्तिहरूलाई यो साता स्वगृही शुक्र छैटौँ भावमा परेको कारणले गर्दा स्वगृही शुक्रको प्रभावले स्वास्थ्य अवस्था कमजोर हुनेछ, अलिकति ऋण लाग्ने अवस्थाहरू चाहिँ निम्तिन सक्छ भने दुश्मनहरू पनि एट्याक गर्न सक्ने सम्भावना देखिन्छ धनु राशि भएका व्यक्तिहरूको जीवनमा। र धनु राशि भएका व्यक्तिहरूलाई नीच बुध चतुर्थ घरमा परेको कारणले गर्दा यो साता अलिकति सुखमा कमी आउन सक्छ, कुनै प्रकारको घर परिवारमा विवादहरू आउने सङ्केत देखिन्छ धनु राशि भएका व्यक्तिहरूको जीवनमा। धनु राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा रहेको छ भने तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा माता। दुर्गा माताको पूजा गरेर कुनै नयाँ काम कार्यको आयोजना गर्नुभयो भने अत्यन्त राम्रो हुने सङ्केत देखिँदैछ भने धनु राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी आफ्नो चिना विश्लेषण गराउन सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः, जय माता कालिका। हामीसँग 10औं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? मकर राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता ग्रह गोचरको प्रभाव कस्तो रहनेछ मकर राशि भएका व्यक्तिहरूको जीवनमा म प्रस्तुत गर्दैछु। मकर राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य चतुर्थ घरमा परेको कारणले गर्दा यो साता मकर राशि भएका व्यक्तिहरूको लागि वैदेशिक योग रहेको छ। विदेश जाने प्रोसेसमा हुनुहुन्छ अथवा चाहिँ भिजा नलागेर हैरान र परेशानी हुनुहुन्थ्यो भने यो साता तपाईँको लागि अत्यन्त गोल्डेन समय चलिरहेको छ। मकर राशि भएका व्यक्तिहरूलाई वैदेशिक कामको लागि हुन त सूर्यको सप्तम दृष्टि कर्म भावमा परेको कारणले गर्दा पनि सक्नुहुन्छ भने सरकारी जागिरको अथवा चाहिँ कुनै गभर्मेन्ट सेक्टरको प्रोसेस गरिरहनु भएको छ भने यसको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। यो साता मकर राशि भएका व्यक्तिहरूको जीवनमा अलिकति घरमा चाहिँ घर जग्गा जमिन खरिद बिक्रीको लागि पनि अत्यन्त सुवर्ण समय रहन्छ मकर राशि भएका व्यक्तिहरूको जीवनमा। अब नीच बुध पराक्रमी भावमा दाई भाइहरूसँग अथवा घर परिवार इष्ट कुटुम्बसँग आफ्ना नोकर चाकरहरूसँग चाहिँ स्टाफहरूसँग कुनै प्रकारको झैझगडा, कुनै प्रकारको कलह अथवा कुनै प्रकारको वाद विवादहरू आउने सम्भावना देखिन्छ भने पाँचौँ स्थानमा शुक्र स्वगृही भएको कारणले गर्दा अलिकति विद्यार्थीवर्गहरूको लागि चाहिँ पढाइमा चाहिँ त्यति राम्रो सम्भावना देखिँदैन र बाहिरिया वस्तुहरूमा, बाहिर घुमफिरहरूमा चाहिँ अलिकति सुखमा चाहिँ विशेष मकर राशि भएका विद्यार्थीहरूलाई चाहिँ मन आकर्षित हुने सम्भावना देखिन्छ भने टेक्निकल, प्राविधिक अथवा चाहिँ जुन आर्ट्स सेक्टरमा चाहिँ विशेष राम्रो हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। मकर राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा रहेको छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा माताको पूजा गरेर कुनै नयाँ काम कार्य आयोजना गर्नुभयो भने मकर राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। मकर राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः, जय माता कालिका। हामीसँग 11औं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? कुम्भ राशि भएका व्यक्तिहरूलाई 2083 साल बैशाख 6 गतेदेखि बैशाख महिनाको 12 गतेसम्म यो साता कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा ग्रह गोचरको कस्तो प्रभाव रहनेछ म प्रस्तुत गर्दैछु। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता उच्च सूर्य तेस्रो पराक्रमी भावमा परेको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता पराक्रम तपाईँको जाग्दैछ। अत्यन्त मेहनती, अत्यन्त लगावी, अत्यन्त संस्कारी व्यक्ति बन्दै हुनुहुन्छ। यो साता कुम्भ राशि भएका व्यक्तिहरू काम नबनेर हैरान हुनुहुन्थ्यो, परेशान हुनुहुन्थ्यो, तनाव थियो, भने चाहिँ अब चिन्ता नगर्नु। यो साता तपाईँको लागि अत्यन्त राम्रो समय रहन्छ। उच्च सूर्य पराक्रमी भावमा परेको कारणले गर्दा भाइ बहिनी, साथी, इष्टमित्र, परिवार सबैबाट चाहिँ साथ सपोर्ट पनि मिल्नेछ भने तपाईँको काम कार्यहरू पनि बन्ने सम्भावना प्रबल देखिँदैछ। आकस्मिक धन वृद्धिको योग पनि देखिँदैछ र स्वगृही शुक्र चतुर्थ घरमा परेको कारणले गर्दा यो साता कुम्भ राशि भएका व्यक्तिहरूलाई सवारी साधन किन्ने सोचमा हुनुहुन्छ, गाडी किन्ने सोचमा हुनुहुन्छ, जग्गा जमिन खरिद बिक्री घरहरू बनाउने सोचमा हुनुहुन्छ, यो साता तपाईँको लागि अत्यन्त राम्रो समय रहन्छ। कुम्भ राशि भएका व्यक्तिहरूको जीवनमा नीच बुध धन र वाणीको भावमा परेको कारणले गर्दा अलिकति धन नाशको योग देखिन्छ। कसैबाट दुश्मनहरू लाग्न सक्छन् धन दौलतहरूमा चाहिँ, र तपाईँका चाहिँ विशेष घर परिवारहरूबाट पनि साथ सपोर्टको योग देखिन्छ भने अलिकति कुनै प्रकारको झै झगडाहरू निम्तिन सक्छ। विशेष केयर हुनुहोला कुम्भ राशि भएका व्यक्तिहरू। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 2 नम्बर, 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती कालिका माताको पूजा गरेर कुनै नयाँ काम कार्य गर्नुभयो भने कुम्भ राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। हामीसँग अन्तिम राशि 12औं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको साप्ताहिक भविष्यफल कस्तो रहेको छ? मीन राशि भएका व्यक्तिहरूलाई 2083 साल वैशाख 6 गतेदेखि वैशाख महिनाको 12 गतेसम्म यो साता ग्रह गोचरको प्रभाव कस्तो रहनेछ? मीन राशि भएका व्यक्तिहरूलाई, मीन राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट उच्च सूर्य धनभावमा परेको कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूको जीवनमा यो साता धननाशको योग देखिन्छ, धन हानि हुन सक्छ। सकेसम्म कुनै ठाउँ लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै लगानी गर्नुभयो भने धेरै राम्रो हुनेछ। अलिकति व्यापार व्यवसायमा सोचे अनुरूपको आम्दानीको सम्भावना देखिन्छ भने व्यापार व्यवसायहरू फस्टाउने सङ्केत पनि देखिन्छ र केही आएको धन पनि सञ्चित हुने सम्भावना छ। र तपाईँको नीच बुध प्रथम घरमा परेको कारणले गर्दा स्वास्थ्य अवस्था कमजोर हुन सक्छ र अलिकति अब्जसहरू खेप्न पर्ने अवस्थाहरू सिर्जना हुन सक्छ भने बाणी बोलीहरूमा पनि अलिकति समस्याहरू आउन सक्छ। अब अर्को कुरा, स्वगृही शुक्र पराक्रमी भावमा परेको कारणले गर्दा विशेष नबनेका काम, रोकिएका काम, अड्किएका कामहरू छन् भने ती कामहरू पूर्ण रूपमा बन्दैछन्। मीन राशि भएका व्यक्तिहरूको जीवनमा भाइ बहिनी साथीहरूसँगको सम्बन्ध पनि प्रगाढ रहनेछ। मीन राशि भएका व्यक्तिहरूको जीवनमा मीन राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर र 2 नम्बर। तपाईँको शुभ दिशा रहन्छ पूर्व र दक्षिण दिशा रहेको छ। तपाईँका इष्टदेवता हुनुहुन्छ भगवती दुर्गा माता। दुर्गा माताको पूजा अर्चना गरेर कुनै नयाँ काम कार्य आयोजना गर्नुभयो भने मीन राशि भएका व्यक्तिहरूको जीवनमा अत्यन्त शुभ हुनेछ। मीन राशि भएका व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फलो गर्नुहोला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भिडियोलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय। जय माता कालिका।